जस्तै यो लक्ष्मीको वाहन स्वरूप भएको हुनाले जस्तो धार्मिक हिसाबले हेर्दाखेरि पनि चाहिँ यसको चाहिँ नङ्ग्राहरू राख्ने अथवा प्वाँखो राख्नेले गर्दा लक्ष्मीले बास गर्छन् भन्ने चाहिँ सिद्धान्त पनि आउँछ कि भनेर
म त्यसमै आउँछु। अबको छलफल त्यही विषयमा छ। अबको सेसन चाहिँ म तपाईँहरूलाई अलिकति हामीले लाटोकोसेरोको फाइदा कृषिलाई पनि फाइदा हुँदो रहेछ भन्ने कुराहरू गऱ्यौँ। लाटोकोसेरोको फाइदा धार्मिक हिसाबले पनि छ भन्ने कुराहरू अघि नै कुरा गऱ्यौँ। पर्यटनको लागि पनि राम्रो छ भन्ने कुरा गऱ्यौँ, चाहिन्छ भन्ने पनि कुरा गऱ्यौँ। लाटोकोसेरोलाई एकदमै नोक्सानै नोक्सान परेर चोरी सिकारी भयङ्कर भएको छ भन्ने कुरा गऱ्यौँ। अब हाम्रो धर्मले लाटोकोसेरोलाई कुन स्थानमा राखेको छ, धर्मले के भन्छ, कुन धर्मले लाटोकोसेरोलाई कसरी चाहिँ व्याख्या गरेको छ, त्यसको बारेमा हामी थोरै कुरा गर्छौँ। त्यो अब मैले यत्रो कुरा गरिरहँदा तपाईँलाई चाहिँ लाटोकोसेरो भनेको एउटा चरा हो भन्ने त भयो, त्योदेखि बाहेक लाटोकोसेरो के होला जस्तो लाग्छ तपाईँलाई? तपाईँले हजुरबाहरूसँग सुनेको हिसाबले, तपाईँले कोही मान्छे बाहिर हल्ला सुनेको हिसाबले लाटोकोसेरो चरा हो एउटा भयो, अरू के होला लाटोकोसेरो?
अघि नै आयो।
लक्ष्मीको बास, लक्ष्मीको बासको कुरा आयो, अरू के होला?
देवताको स्वरूपमा किसानको साथी भन्छ।
किसानको साथी के होला?
किसानको साथी भइहाल्यो नि।
चरा, बर्ड, चरालाई बर्ड भन्नु भएन, नेपालीमा चरा, अङ्ग्रेजीमा बर्ड। अरू पनि के संस्कृतमा के भन्छ? संस्कृतमा आएन है, अलिकति पुस्तकलाई संस्कृत आउँछ। यतातिर दिदीबहिनीहरू आमाहरू केही छ कि के भन्छ, के होला लाटो? अरू दिउँसो खाना लाग्ने सकियो, शुभ र अशुभ दुइटै। ल म यसमा चाहिँ लामो एकछिन है त्यता सुदर्शनजी। भूत मान्छेहरूले, मैले अघि नै भने लाटोकोसेरो भनेको त्यो टाउको पुरै घुमाउने भएको हुनाले जुन 270 डिग्रीमा घुमाउँछ भने त्यो घुमाएको कारणले बुढापाकाहरूले के भन्छन्, यो भूत हो, यो चरा पनि होइन, यो जनावर पनि होइन, यो भूत हो, भूत पनि भन्छन्। कसैले तपाईँले भने जस्तो चरा, उहाँ भाइले भने जस्तो बर्ड पनि भन्छन् होइन। त्यसपछि अघि नै तपाईँले भन्नुभयो लक्ष्मीको बाहन, तान्त्रिक पनि भन्छन्। यसले यसको प्रयोग गरेर मान्छेहरूलाई निको पार्ने भएको हुनाले यो त तान्त्रिक हो, यो चरा मात्रै होइन भनेर भन्छन्। सहयोगी चरा, अघि किसानको साथी भन्नुभयो नि, अब मैले अघि नै भनेको थिएँ मृत्यु बोक्ने चरा, मान्छे मरेपछि मान्छेको आत्मालाई नर्कमा लिएर जाने चरा यो, स्वर्गमा अर्कैले लैजान्छ अरे, नर्क लैजान्छ यो भने बहुमूल्य चरा। ए मान्छेले लाखौँ पाउँछ भनेर थाहै नपाइकन हल्लाको भरमा चाहिँ भन्छन्। अर्को धार्मिक चरा पनि भन्छन्। अब हामीले कुरा गरिरहँदाखेरि केही समय अगाडि, केही महिना अगाडि एकजना दाइले मलाई फोन गर्नुभयो, माटेपानी भन्ने ठाउँमा चाहिँ एकजना दाइले फोन गर्नुभयो। फोन गरेर उहाँले के भन्नुभयो भने, सर मेरो घरमा एउटा लाटोकोसेरो छ, 2-3 दिन भयो ल्याएको, ल्याएर घरमा राखेको छु, मैले घरमा राखेको, मैले दुध र भात दिएँ, खाँदै खाँदैन, के होला? गएपछि मैले चरा हेरिसकेपछि मैले के भने, दाइ यो दुध र भात खाने चरा होइन, यसले दुध पनि खान्न भात पनि खान्न, यो मासु खाने चरा हो, यसलाई मासु दिनुपर्छ, सानो सानो टुक्रा कुखुराको चाहिँ सानो सानो पिस बनाएर दिनु, त्यो खान्छ। तर तपाईँले यो चरालाई अब थुनेर राख्ने हो त, पाल्ने हो त भने मैले, पाल्ने हो, सकिन्जेल पाल्छु भन्छ। मैले के भने, पाल्नेको त राम्रो हो, तर यो त लक्ष्मीको बाहन हो। अब तपाईँले लक्ष्मीको बाहन भनेको भगवानै हो, भगवान्लाई चाहिँ अब तपाईँले चाहिँ जेल बनाएर भित्र राख्नुहुन्छ कि छोड्नुहुन्छ,
मन्दिर बनाउनु पर्छ।
मन्दिर बनाउनुहुन्छ कि त्यसलाई छोड्नुहुन्छ, अथवा जालीभित्र राख्नुहुन्छ भनेपछि उहाँले चाहिँ धेरै बेर सोच्नुभयो। सोचेपछि उहाँले के भने, ओहो लक्ष्मीको बाहन हो भने त यसलाई त किन मैले थुन्छु र भनेर उहाँले चाहिँ पूजा गरेर भोलिपल्ट यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि उहाँले के भने, मैले यत्रो 2-3 दिन पालेँ, आज चाहिँ नछोडौँ सर, भोलि आउनुहोस् भनेर उहाँ चाहिँ फेरि त्यो गुरुङ समुदायको अलिकति तान्त्रिक विद्या पनि थाहा भयो उहाँलाई। र भोलिपल्ट उहाँले चाहिँ दिन हेरेर पूजा गरेर सबै अबिर अक्षता सक्षता सबै राखेर पूजा गरेपछि उहाँ चाहिँ फर्क्यो। मैले जोड्न खोजेको प्रसङ्ग यहाँ के हो भने, हामीले जब धर्मसँग जोडिएका कुराहरू आउँछन्, हामी चाहिँ धर्म विभिन्न धर्म मान्छौँ होला, होइन? यहाँ भएका सबै विभिन्न धर्ममा आस्था राख्ने हुन्छ। धर्म मानिसकेपछि, धर्मले भगवान् मानिसकेपछि हामीले त्यस्ता प्राणीहरूको संरक्षणमा लाग्नुपर्छ। चामुण्डा भन्ने जुन भगवान् छन्, तिनले आफ्ना अनुयायी, आफ्नो पछि लाग्ने मान्छेलाई केही सन्देश पठाउनु पऱ्यो भने लाटोकोसेरोको सहयोग लिएको प्रसङ्ग उल्लेख छ।
त्यो दूतको रूपमा छ, दूत दिन्छ।
लक्ष्मीको वाहन त मानिहाल्यौँ, दूतको रूपमा लाटोकोसेरोले भगवान्को दूतको रूपमा चाहिँ भगवान्को सन्देशलाई अरूसम्म पुर्याउने प्राणी हो भनेर चाहिँ अर्थ लगाइएको छ। अब लक्ष्मीको त मैले कुरा गरिहालेँ त्यो चाहिँ। अर्को भनेको चाहिँ यमराजले मान्छे मरेपछि भैँसी चढेर आउँछन्, लिएर जान्छन् भन्ने त सुन्नुभयो होला, होइन? हामी मरेपछि भैँसीमा चढेर यमराज आउँछन्, भैँसी हालेर लिएर जान्छन् भन्ने। अनि एउटा कुरा हुन्छ, धार्मिक पुस्तकले के भन्छ भने दिउँसो चाहिँ त भैँसी चढ्ने भए, रात भैँसी आँखा देख्दैन, के चढ्छन् त, मान्छे त मऱ्यो लिन जानु पऱ्यो, आत्मा त लिन जानु पऱ्यो। यस्तो बेलामा चाहिँ त्यही भगवान्हरूले पनि लाटोकोसेरोको मद्दत लिएको प्रसङ्ग चाहिँ उल्लेख छ। दिउँसो चाहिँ यमराजले भैँसी चढे पनि बेलुका चाहिँ उहाँले चाहिँ लाटोकोसेरोको प्रयोग गर्नुहुन्थ्यो भन्ने प्रसङ्गहरू चाहिँ उल्लेख छ। संसारमा भएको लिखित दस्तावेजमध्ये सबैभन्दा पुरानो दस्तावेज मानिन्छ यो, होइन? ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद भनेर जुन चारवटा वेद छ, त्यो वेदमध्ये अथर्ववेदले पनि लाटोकोसेरोको बारेमा चाहिँ उल्लेख गरेको छ। के भन्छ भने यो चरा देखिनु भनेको दुःखको सङ्केत हो। अब दुःख आउँदैछ, तिमी तयारी भएर बस, तिम्रो जीवनमा तिम्रो वरिपरि केही दुःखहरू हुनसक्छ, तिमी तयारी भएर बस है, तिमी अलिकति विचार गर भनेर पूर्व जानकारी गराउँछ भन्ने चाहिँ अथर्ववेदमा उल्लेख गरिएको छ। र वेद भनेको करिब करिब 5000 वर्ष अगाडि लेखिएको दस्तावेज मानिन्छ। यो हिन्दू धर्मको सबैभन्दा पुरानो दस्तावेज छ, जसमा चारवटा वेदहरूको चाहिँ उल्लेख छ। त्यो वेदले पनि लाटोकोसेरोको प्रसङ्गलाई चाहिँ उल्लेख गरेको छ। र अर्को भनेको मनुस्मृति भन्ने सुन्नुभयो होला, यो पनि एउटा दस्तावेज हो। त्यसमा पनि पापीहरू, काम नलाग्ने मान्छेहरू अर्को जुनीमा चाहिँ काग र उल्लु भएर जन्मिनुपर्छ, त्यही भएर त्यस्तो चाहिँ काम नगर, त्यस्तो कामहरू पापी काम नगर, पापी काम गरेर तिमी त काग हुन्छौ, उल्लु हुन्छौ भनेर चाहिँ उल्लेख गरिएको छ। अर्को भनेको चाहिँ रामायणमा चाहिँ विभिन्न काण्डहरू छन्। त्यसमा चाहिँ कश्यप ऋषिको छोरीको काखबाट, कोखबाट चाहिँ लाटोकोसेरोको जन्म भएको भनेर उल्लेख छ। काण्ड भनेर अरण्य काण्ड, अरुण काण्ड भनेर चाहिँ थुप्रै काण्डहरू छ, रामायणका विभिन्न भागहरू छन्। त्यसमध्ये चाहिँ जस्तो युद्धकाण्ड भनिन्छ, युद्धकाण्डमा के छ भन्दाखेरि जब राम सीतालाई चाहिँ रावणले हरेर लग्यो, रावणले हरेर लगेपछि जब राम फर्के, रामले चाहिँ सुग्रीवलाई, बाँदरको नेता त्यो बेलाको सुग्रीवलाई चाहिँ कसले लग्यो सीतालाई भनेर सोद्धाखेरि सुग्रीवले त्यो लैजाने चिजलाई नचिनेर खासमा लगेको चाहिँ गिद्धले हो, जटायुले लगेको हो। तर जटायुले नचिनेको भएर सुग्रीवले सबभन्दा पहिला के भन्यो भने भगवान् त्यो त शरीर हराउँथ्यो, आँखा ठुलो ठुलो थिए, त्यो लगभग लगभग हुचिल जस्तो थियो भनेर भनेको प्रसङ्ग चाहिँ रामायणमा चाहिँ उल्लेख छ। त्यही भएर हाम्रो धार्मिक ग्रन्थहरूले पनि यसलाई चाहिँ उल्लेख गरेको छ। अर्को भनेको चाहिँ अब यहाँलाई थाहा छ 18वटा पुराणहरू छन्, गरुड पुराणदेखि लिएर कर्म पुराण, ब्रह्म पुराण, विष्णु पुराण, थुप्रै पुराणहरूमा पनि लाटोकोसेरोको प्रसङ्ग चाहिँ उल्लेख छ। जस्तो गरुड पुराणमा पनि के भन्छ, लक्ष्मीले चाहिँ राति चाहिँ लाटोकोसेरोको प्रयोग गर्ने, दिउँसो चाहिँ गरुडको प्रयोग गर्ने प्रसङ्ग उल्लेख छ। लक्ष्मीले पनि यता यमराजले पनि लाटोकोसेरोको मद्दत लिने, लक्ष्मीले पनि लाटोकोसेरोको मद्दत लिएको प्रसङ्गहरू चाहिँ उल्लेख छ। पुराणहरूमा पनि चाहिँ जस्तो अब ब्रह्मानन्द पुराणमा चाहिँ शिवजीको अर्को रूप भनेको चाहिँ हुचिल हो भनेर चाहिँ प्रसङ्ग, हुचिल जस्तै ठुला ठुला कान भएका, निला निला अजङ्गको आँखा ठुलो ठुलो भएको शिवजीसँग चाहिँ यसलाई चाहिँ तुलना गरिएको छ। त्यो हिसाबले पुराणहरूले पनि यसलाई चाहिँ भगवान्को रूपमा चाहिँ विभिन्न ठाउँमा उल्लेख गरेको छ। अब महाभारत भनेर त सुन्नुभएको छ। महाभारतको युद्धमा कौरव र पाण्डवको जुन युद्ध भयो, त्यो युद्ध हुँदाखेरि चाहिँ कौरवले पाण्डवलाई जित्न नसकेको प्रसङ्ग उल्लेख छ। त्यो बेलामा चाहिँ अश्वत्थामा ऋषि जसले चाहिँ कौरवहरूको नेतृत्व गर्नुहुन्थ्यो, उहाँलाई टेन्सन भयो कि पाण्डवलाई जित्न सकिएन युद्धमा, के गर्ने होला भनेर टेन्सन भएको बेलामा बेलुका त्यतिखेर चाहिँ युद्ध चाहिँ बिहान सूर्योदय भएपछि सुरु हुन्थ्यो, सूर्यास्त भएपछि बन्द हुन्थ्यो। अनि सूर्यास्त भएपछि त्यो बगैँचामा टहलिरहँदाखेरि अश्वत्थामा ऋषिले एउटा लाटोकोसेरोले कागलाई लखेटेको देख्नुभएछ। देखेपछि ओहो, हामीले यो युद्धको नीतिलाई बदल्न पायो भने त त्यो युद्ध बन्द भएको बेलामा राति गएर आक्रमण गर्ने भन्दा एउटा लाटोकोसेरोले पनि कागलाई त लहर्दो रहेछ त, अनि हामीले युद्ध जितिन्थ्यो कि भन्ने प्रसङ्ग चाहिँ रामायणमा चाहिँ त्यो उल्लेख गरिएको छ, यसरी प्रयोग गरेको देखिन्छ। अब तपाईँले कुरानमा हेर्नुभयो भने इस्लाम धर्मले कुरानमा पनि के भन्छ भने 14वटा जनावरको उल्लेख गरेको छ। 14वटा जनावरमध्ये लाटोकोसेरो पनि एउटा जनावर हो। यसको चाहिँ बारेमा चाहिँ केही उल्लेख छ, धेरै उल्लेख चाहिँ छैन। अब अर्को चाहिँ बुद्ध धर्ममा चाहिँ बुद्ध धर्म मान्ने विशेष गरेर यो हिमाली क्षेत्रको चाहिँ भोटे समुदायहरू, नेवार समुदायहरू, तिनीहरूले चाहिँ वज्रयान भन्ने एउटा पूजा गर्छ। जसरी हामीले रोदी लगाउँछौँ, के के लगाउँछौँ घरमा, वर्षमा चाहिँ श्राद्धहरू गरेर आउँछौँ, घरको चाहिँ सबै कुराहरू चाहिँ राम्रो होस् भनेर उनीहरूले वज्रयानको पूजा गर्छ, त्यो महाङ्काल पूजा गर्छ। महाङ्काल पूजामा अघि भने जस्तै एउटा काग, एउटा लाटोकोसेरोको प्वाखलाई प्रयोग गरेर चाहिँ त्यसलाई जुदाइन्छ। जुदाएपछि मन्त्रोच्चारण गरिन्छ। त्यो गर्ने प्रसङ्ग चाहिँ उल्लेख छ। अब क्रिस्चियन धर्मले पनि 6वटा प्रजातिको लाटोकोसेरोको बारेमा चाहिँ उल्लेख गरेको छ। सृष्टि हुँदाखेरि चाहिँ छैटौँ दिनमा चराको जन्म भएको भनेर चाहिँ उनीहरूले भन्छन्। र मान्छेको एक्लोपन, दुःख, तनाव लगभग लगभग लाटोकोसेरो जस्तै हो भनेर पनि प्रसङ्ग उल्लेख छ। किनभने हामीले लाटोकोसेरोलाई जहिले पनि एक्लै देख्ने, दिउँसोको समयमा देख्ने, काम नगरेको देख्ने, जो मान्छेलाई तनाव भयो, दुःख भयो, त्यो चाहिँ यसलाई पनि लाटोकोसेरो जस्तै पिर परेछ भनेर चाहिँ त्यो प्रसङ्ग उल्लेख छ। हामीले यो क्रममा चाहिँ क्रिस्चियन धर्मको चाहिँ के भन्छ धार्मिक नेताहरूलाई, बौद्ध धर्म, इस्लामको धेरैलाई भेट्यौँ यो बिचमा चाहिँ, र उनीहरूको पुस्तकहरूमा के छ भनेर खोजिरहँदाखेरि हिन्दू धर्ममा जति यसको लाटोकोसेरोको प्रसङ्गहरू धेरै भेटिए त्यति अरू धर्महरूमा छन् तर अलिक कम मात्रामा चाहिँ उल्लेख भएको चाहिँ भेट्यौँ हामीले चाहिँ। तर पहिला यो संसारमा 7 दिन 7 रात हुन्थ्यो। 7 दिन र 7 रात भएपछि मान्छेलाई साह्रै गाह्रो भयो। त्यो 7 दिनलाई एक दिनमा झार्नको लागि, त्यो 7 रातलाई एक रातमा झार्नको लागि कसलाई भन्ने होला भनेर छलफल चल्यो। छलफल चलेपछि मान्छेहरूले चाहिँ गुरुङ समुदायले चाहिँ ल अब यो त राति राति उम्किएको चरो छ लाटोकोसेरो, यसलाई भनौँ, त्यसले भगवान्मा पुर्याउँछ सन्देश भनेपछि लाटोकोसेरोको महत्त्व दिएर भगवान्सम्म चाहिँ त्यो सन्देश पुगेपछि भगवान्ले चाहिँ ल अब आजदेखि एक दिन एक रात भयो भनेर प्रसङ्ग उल्लेख गरेको छ। लाटोकोसेरोलाई उरुवा भन्छ। यो लाटोकोसेरो घरको छेउछाउमा आएर करायो भने त्यो घरको मान्छे मर्छ भनेर कराउने बित्तिकै बाहिर निस्केर ढुङ्गाले ठोकिहाल्छ। यो समुदायमा पनि फरक फरक खालको छ। अब उता महिलाहरू अथवा दुई ज्ञान भएको महिलाहरू चाहिँ लाटोकोसेरो देख्यो भने गर्भ तुन्छ भन्छ। मान्छेको फरक फरक खालको चाहिँ यसको लाटोकोसेरोको प्वाख, हड्डी, गोबर मिलाएर कुटी बनाएर चाहिँ बच्चालाई लगाइदियो भने त्यसको चाहिँ धेरै त्यो रुन्चे बच्चाहरू हुन्छ नि, रुन कम हुन्छ, रोग लाग्दैन भन्ने खालको प्रसङ्गहरू चाहिँ थुप्रै उल्लेख छ। धनी भयो, पढ्यो अथवा के के भयो, थुप्रै भयो, चित्त बुझेन, लड्दा पनि लड्दैन, असाध्यै मिलेर बसेका छन्, एकदम डाहा गयो भने हामी के गर्छौँ थाहा त छ नि, के गर्छ भने हामी त त्यसको घरमा त्यसले चाल्न पाउने गरेर एउटा काग र एउटा लाटोकोसेरोको प्वाख लगाएर त्यसलाई यसो घुसाइन्छ। मान्छेहरू त्यस्तो खालको मान्छेहरू त्यो समुदायहरूले पनि मान्छे त्यस्तो त्यस्तो खालको थुप्रै प्रसङ्गहरू चाहिँ भन्ने गरेको चाहिँ भेटिएको छ यो चाहिँ। अब जस्तो हामीले केही वर्ष अगाडि ह्याङ्जामा एउटा अध्ययन गर्दाखेरि ह्याङ्जामा एकजनाले के भन्नुभएको थियो भने गाईबस्तुलाई लाटोकोसेरोले छोयो भने गाईबस्तु मर्छ, मानिसले पकाएर राखेको खाना छोयो भने त्यो खाना चाहिँ खाना हुँदैन, अशुभ हुन्छ भनेर ह्याङ्जाकै एकजना उसले भन्नुभएको घटना मलाई। हामीले एकजना बहिनी माधुरी खड्का भन्ने एकजना बहिनी हुनुहुन्छ अहिले वन कार्यालयमा, उहाँले लाटोकोसेरोमा अध्ययन गर्दाखेरि उहाँले ह्याङ्जाको बारेमा गर्नुभएको थियो। उहाँको अध्ययन प्रतिवेदनमा चाहिँ त्यो कुरा चाहिँ उल्लेख छ। हाम्रो नेपालको जिल्लामा मात्रै होइन, हाम्रो चाहिँ यो गाउँमा जातीयताको हिसाबले मात्रै होइन, संसारभरि हेर्नुभयो भने संसारको जुनसुकै कुनामा जानुहोस्, सबै कुनामा लाटोकोसेरोको बारेमा चाहिँ असाध्यै फरक फरक खालको प्रसङ्गहरू छ। जस्तो मानिसलाई सबभन्दा पहिला चाहिँ आगो र फलाम दिएको लाटोकोसेरोले हो भन्छ अफगानिस्तानमा। मान्छेले के दियो भने मान्छेले प्वाख दियो, त्योभन्दा अगाडि नाङ्गै थियो लाटोकोसेरो। कपडा दिने काम चाहिँ मान्छेले गर्यो, मान्छेलाई फलाम र आगो दिने काम चाहिँ लाटोकोसेरोले गर्यो भन्छन्। यसरी चाहिँ देश अनुसार पनि फरक छ। जापानमा मैले अघि भनिहालेँ, एउटा चित्र मात्रै राख्दा पनि त्यो घरमा चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। अब अफ्रिकी देशहरूमा के भन्छ भने यो लाटोकोसेरो यो त प्रेतात्मा हो, दुष्टात्मा हो, यसको नजिक पनि नपर्नु, यसले त खतम बनाउँछ, यसले हामीलाई लैजान्छ माथितिर भन्ने खालको प्रसङ्ग छ। फ्रान्स भन्ने देशमा के भन्छ भने फ्रान्सको साहित्यमा गीत कविता सबै ठाउँमा चाहिँ लाटोकोसेरोलाई चाहिँ विशेष स्थान दिएर प्रयोग गरिन्छ त्यहाँ चाहिँ। त्यसपछि आएर अब यो एउटा अल्जेरिया भन्ने देश छ, त्यसमा चाहिँ लाटोकोसेरोको दाहिने आँखा चाहिँ महिला सुतिराखेको बेला महिलाको छातीमा लगेर दाहिने आँखा राख्यो भने भोलिपल्टदेखि ती महिलाले के पनि झुटो बोल्न सक्दैन, सबै जे जे बोल्छन् सबै सत्य बोल्छन् भन्ने खालको अल्जेरिया भन्ने देशमा चाहिँ त्यस्तो खालको प्रसङ्ग भन्छ भने यो लाटोकोसेरो भनेको अभिभावक हो। यसको उपस्थिति मात्रै पनि जसरी तपाईँको घरमा एउटा बुढो मान्छे हुँदाखेरि, पाको मान्छे हुँदाखेरि जसरी तपाईँको घर राम्रो हुन्छ, त्यसरी लाटोकोसेरोको उपस्थितिले मात्रै पनि समाज, गाउँ, त्यो क्षेत्र चाहिँ राम्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ जोगाउनुपर्छ भन्छ चिनको मान्छेहरूले। गरिबहरू मध्यमवर्गीय हुन्छ, मध्यमवर्गीयहरू धनी हुन्छ भन्छ। त्यसरी चाहिँ संसारभरिका प्रत्येक देशमा जानुभयो भने यसको फरक फरक खालको प्रसङ्गहरू चाहिँ उल्लेख छ। तपाईँ बसेको ठाउँमा चाहिँ लाटोकोसेरो छेउमा आएर बस्थ्यो भने तपाईँले गरेको योजनाहरू ठिक छन्, तर सल्लाह गर्न नछोड्नु भनेको अरे, होइन? सेतो लाटोकोसेरो देखियो भने राम्रो हुँदैन भन्छन् मान्छेहरूले। टाउको माथिबाट उडेर गयो भने तपाईँले एक्लै काम नगर्नुहोस्।
हिमालहरू।
संरक्षणमा लानु आफ्नो आफ्नो घरमा पनि जोगाउनु भन्ने हिसाबले त्यो जानकारी गरिरहेको। यसमा के छ तपाईँहरू? तपाईँलाई चाहिँ डर लाग्यो, नदेखेको नछोएको मान्छेले लाटोकोसेरो छेउमा आउँदा नि बाघै आएको हुन्छ, आँखा पनि हेर्छ, त्यसपछि डर लाग्नु स्वाभाविक हो। यदि त्यसरी तपाईँको घरमा छिर्यो, तपाईँको घरको छेउमा कुनै बच्चा लाटोकोसेरो आयो, घाइते देख्नुभयो, केही भयो भने त्यस्तो केसमा त्यसलाई के गर्ने भन्ने म छोटो जानकारी गराउँछु। नम्बर 1 चाहिँ केही पनि नगर्नुहोस्, कति सहिलो छ, केही पनि नगर्नुहोस्। नम्बर 2मा केशव सापकोटा भन्ने सर हुनुहुन्छ यहाँ, होइन? सकेसम्म उहाँलाई फोन गर्नुहोस्, उहाँले गर्नुहुन्छ। अब केशव सापकोटा नि हुनु भएन, तपाईँले देख्नुभयो लाटोकोसेरो जङ्गलको छेउमा छ, बारीको छेउमा छ, कुनै चाहिँ खरबारीको छेउमा छ भने त्यसलाई नछुनुहोस्, त्यहाँ बसेको छ बच्चालाई माउले लिएर जान्छ, केही पनि नगर्नुहोस्। तर घरभित्रै छिर्यो, त्यसलाई समाउनु पर्यो, त्यसलाई केही गर्नु पर्यो भने सबैभन्दा पहिला के गर्नुहोस् भने लाटोकोसेरोलाई घरको एउटा कुनामा लैजानुहोस्, छेकेर, ऊ त्यो कुना, ऊ त्यो कुना, ऊ त्यो कुना, त्यो कुना, ताकि एउटा कुनाबाट उता जान नसकोस्, हामीले चाहिँ छेकेर चाहिँ काम गर्न पाइयोस्। घरको एउटा कुनामा लैजानुहोस्। कुनामा लगेपछि तपाईँले घरमा टावेल माग्नुहोस्, घरमा टावेल हुन्छ तपाईँसँग, अब जङ्गलमा भए हुँदैन, जङ्गलमा के पनि नगर्नुहोस् भनेको छ। टावेल छ भने टावेलले चाहिँ छोपिदिनुहोस्। कसरी छोप्ने भने यसरी लाटोकोसेरो कुनामा लाटोकोसेरोलाई समाउँदाखेरि जहिले पनि लाटोकोसेरोको टाउको अगाडिपट्टि फर्किने गरेर तपाईँले पछाडिबाट समाउनु पर्यो। समाउँदाखेरि दुईवटा खुट्टा र पछाडिको पखेटा हुन्छ नि, पखेटालाई एकै ठाउँमा राखेर समाउनु पर्यो, यसरी एकै ठाउँमा समाउनु पर्यो। केही गर्दैन, त्यसले बल्छ गर्छ, टाउको यसो यसो गर्छ, टोक्न टोक्न खोज्छ, त्यसलाई पनि त के थाहा छ नि हामीले जोगाउनु लगाएको भन्ने। त्यसले त हामीलाई मार्ने आँट्यो, यसले त मलाई भन्ने हुन्छ नि त्यसलाई बिचरा। त्यही भएर हामीले चाहिँ सकेसम्म त्यसरी समाइसकेपछि त्यसलाई त्यसरी समाउन सक्नु भएन भने टावेलले समाउनुहोस् र कागजको बाकस, बिस्कुटको बाकस, चाउचाउको बाकस, त्यस्तो कार्टुनमा 8-9वटा प्वाल पार्नुहोस्, चक्कुले, कलमले, जेले हुन्छ छेस्काले प्वाल पार्नुहोस् र त्यो लाटोकोसेरोलाई त्योभित्र हालिदिनुहोस् र बिर्को लगाइदिनुहोस्। लाटोकोसेरोलाई हामीले उद्धार गर्दाखेरि बुझ्नुपर्ने कुरा के हो भने त्यो असाध्यै तनावमा हुन्छ, त्यसलाई थाहा हुँदैन हामी जोगाउने मान्छे हो कि मार्ने मान्छे हो भनेर, त्यसले हामीलाई बाघ जस्तै ठानेको हुन्छ। त्यही भएर हामीले त्यसको तनावलाई कम गर्नुपर्छ। बढी तनाव भयो भने त्यो मर्न सक्छ, बढी हातमा खेलाउनु भयो भने त्यो मर्न सक्छ। त्यही भएर हामीले हातमा पनि धेरै राख्नु हुँदैन र त्यसलाई तनाव दिने काम पनि गर्नुहुन्न, धेरै फोटो पनि खिच्नुहुन्न। समातेपछि तुरुन्तै त्यसलाई बाकसमा राखेर त्यो बाकसलाई एउटा अँध्यारो कुनामा लगेर राखिदिनुहोस्, जहाँ हावा लागोस् तर घाम नलागोस्। अँध्यारो कुनामा राखेपछि बेलुकाको समयमा करिब आजभोलिको समय हो भने 6 बजेपछि, बर्खाको समय हो भने 7 बजेपछि तपाईँलाई लाग्यो अब कागहरू बाहिर निस्किँदैनन्, कागहरू बास बसिसके भन्ने लागेपछि काग र लाटोकोसेरो एकअर्काका शत्रु हुन्, ठुला शत्रु। त्यही भएर काग अब आउँदैन भन्ने लागेपछि अलिकति अग्लो ठाउँमा लैजानुहोस् त्यो लाटोकोसेरोलाई, घरको छतमा, टेबलमाथि, अलिकति थुम्को जस्तोमा कहाँ हुन्छ लैजानुहोस् र त्यो बाकसलाई बिस्तारै पल्टाउनुहोस्, माथिको भागलाई उतातिर फर्काउनुहोस्।
अब जस्तो यदि यो बाकसमा लाटोकोसेरो हामीले हालिएको छ, छोड्ने बेला भयो भने बेलुकाको समय दिउँसो कहिले पनि लाटोकोसेरो नछोड्नु होला। अब यो भित्र लाटोकोसेरो छ भने हामीले के गर्नु पर्यो भने यो बाकसलाई त्यो छोड्ने ठाउँमा गएर यसरी ढल्काइदिनु पर्यो। यसरी ढल्काउँदाखेरि लाटोकोसेरो भित्र छ, तपाईँ पछाडि बस्नु पर्यो, किनभने ऊ आत्तिएको हुन्छ, त्यो तनावमा तपाईँलाई ठुङ्दिन सक्छ। त्यस्तो घाइते बनाएको रेकर्ड त छैन अहिलेसम्म, धेरै एउटा दुईवटा केस बाहेक। अब यसरी फर्काएपछि 1 मिनट जति कुर्नुहोस् र यसलाई खोलिदिनुहोस्, यसरी खोलिदिनुहोस्, उडेर जान्छ, केही गर्नु पर्दैन। तर यसरी उडेर जाँदाखेरि अगाडिपट्टि यस्तो रेलिङ हुनु भएन, केही कुरो छेक्ने कुरा हुनु भएन। त्यो आत्तिएर उडेर जाँदाखेरि फेरि त्यहाँ ठोकियो भने फेरि घाइते हुन्छ। हामीले त्यहाँ के गर्नु पऱ्यो भने यसरी उडाउनु पऱ्यो। यसलाई अलिक अग्लो गरेर यहाँबाट उडाइदियो भने स्याट्ट जाने भयो। यदि तपाईँले टेबलमा राख्नुभयो, यसमा भएन म निकालेर उडाउँछु भन्यो भने लाटोकोसेरोले टेक्ने ठाउँ चिप्लो हुनु भएन। जस्तो टेबलहरूमा कुनै टेबलमा सनमाइका लगाएर चिप्लो बनाएको हुन्छ नि, त्यो चिप्लो ठाउँमा लाटोकोसेरोले टेक्यो भने उड्दाखेरि बल प्रयोग गर्छ, त्यो बल प्रयोग गर्दा झन् चिप्लिन्छ। त्यही भएर त्यो टेबल खस्रो हुनु पऱ्यो, बोरा सोरा के ओछ्याउनु पऱ्यो, त्यहाँ छोडिदियो भने त्यहाँबाट उडेर जान्छ। त्यति गरिदिनु भयो भने तपाईँले भेटेको लाटोकोसेरोमध्ये 95% लाटोकोसेरो उडेर जान्छन्। तर बच्चा भयो, साह्रै घाइते भयो, त्यो उड्न सक्दैन जस्तो लाग्यो, बच्चा हो कि होइन थाहा भएन भने त्यस्तो केसहरूमा चाहिँ तपाईँहरूले चाहिँ हामीहरूलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ अब एउटा भाग्यकै कुरा भन्छु म, केशव सर यहीँ हुनुहुन्छ, उहाँले सर्प त हेर्नुभएकै थियो पहिलेदेखि, अहिले लाटोकोसेरो पनि लाग्नु भएको छ र उहाँलाई भन्नुभयो भने उहाँले चाहिँ सकेसम्म भ्याएसम्म यो ठाउँबाट उद्धार गर्नुको लागि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। र हामीलाई अहिले पछिल्लो समय एउटा फाइदा के भएको छ भने यदि बच्चा छैन भने हामीले कहीँ घाइते लाटोकोसेरो भेट्यौँ भने कहाँ राख्ने भन्ने समस्या परेको छैन कि, किनभने हामीसँग 20वटा गुण छन् अलरेडी, गुण पहिल्यै छन्। त्यस्तो ठाउँमा त्यो गुणमा लगेर राख्ने भने फेरि त्यहाँ चाहिँ दिउँसो लगेर राख्नुपर्छ। हामीले राख्ने बित्तिकै उड्नु भएन नि, कम्तीमा त्यो 2-4 घन्टा त्यो रेस्ट गरेर अँध्यारो भएपछि आफ्नै हिसाबले उडेर जाओस्। त्यस्ता गुणहरू भएको हुनाले हामीलाई त्यहाँ रेस्क्यु गर्न एउटा सजिलो पनि छ।